नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ धेरै लङ टाइम पछि फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो लिएर। अनि साथीहरू, आज चाहिँ हाम्रो सुरुवात भइसकेको छ बिहानीको झुल्के घामसँगै। अनि म चाहिँ यहाँ 2-4 दिन यसो हराइदिएको कतै कतै भनेर भन्दिनँ, म हराएको छैन, म कतै हराएको छैन साथीहरू। कहिलेकाहीँ त यस्तो के भन्छ अरे, थोरै घरको कामहरूले नि बिजी भइन्छ नि त, त्यही भएर चाहिँ थोरै हराएको। अनि साथीहरू के भन्नु हौ, के भन्नु, म त बोल्नै आउँदैन भनेको के। हाई दिइसकेँ। अनि हामी चाहिँ आज घरमा बुङ्गुर काटेछौँ, त्यही भएर चाहिँ भिडियो बनाउँदैछु म। अनि फेरि फुर्सद पनि आजै थियो नि त मेरो, त्यही भएर चाहिँ। अनि हेरौँ है हाम्रो बुङ्गुर कत्रो छ, देखाउँछु साथीहरू म हजुरहरूलाई। अनि ए ओए मेरो खुट्टा देखियो। यहाँ चाहिँ हाम्रो बुङ्गुर काट्ने कार्यक्रम चलिरहेको। खान्छु खान्न। हाम्रो घरमा चाहिँ साथीहरू कतिवटा बुङ्गुर छ भन्नुहुन्छ भने चारवटा। अब चारवटा बुङ्गुर छ, त्योसँग पाँचवटा। वेट गर न, वेट गर, मलाई बोल्न देऊ पहिला। त्योसँग पाँचवटा बुङ्गुर थियो। हामीले चाहिँ एक वर्ष पालेको के बुङ्गुर चाहिँ एक वर्ष पालेपछि एक वर्षभन्दा धेरै भइसक्यो सायद। त्यो चाहिँ हामीले धान त्यो रोपेसी लिएर आएको बुङ्गुर अहिले चाहिँ धान काट्दा काटेछौँ। अनि यहाँ नानीको पारा हेर, एहे
पसिना
यसलाई कता लगेर रोपिदेऊ न।
बोरा होला नि तिनवटा 14 16।
बोरामा हाल्ने कार्यक्रम चलिरहेछ।
11 किलो कि 12 किलो?
12 नि 11 99 टाइम के
अनि कुलो 12 किलो हाल्छ नि होस्।
11 99
12 11 किलो 9 100 ग्राम खाने होस्।
900 ग्रामले के ए 99 पोइन्ट 11.1 हो।
81 ग्राम नखा, 11 किलो 81 ग्राम।
11.1 एकै लेख्ने कि 11.1 लेख्ने। 900 99 ग्रामले के 13 ल
13 किलो 30 ग्राम। ग्राम ग्राम पनि
33 हाल्ने 600 ग्राममा 33.5।
आलो काफीलाई खाइला के गर्ने गर्ने यार, फेरि धेरै खाने
पल्ट
तिमी झुन्ड्याउ न।
गर्ने।
यहाँ 08, म कहाँ झुन्डिनु खोइ त। अनि
पुरै काटिएको
काटिएको छ बाबा, फेरि 0 भयो त।
फेरि काउन्ट
अनि
जिरो त हुनै पऱ्यो नि।
0 भएन त। अनि
के मामै होस् काफीलाई आइन्छ यसलाई नि माल के छ फेरि आयो थाहा छ नि।
ऐसे
खै यता फर्काऊ।
वेट 6 295।
6295।
6 किलो 295 ग्राम।
दाँत
6 किलो भनेको 3 किलोको
फोटो पनि खिच एउटा।
बाट बाउला टाउको हस्तान्तरण।
र अनि
ल फाइनली बुङ्गुर काट्ने कार्यक्रम सकिसक्यो। म चाहिँ भित्र बसेको बसै भएछु।
तर थाहै छैन।
अनि यहाँ बाहिर चाहिँ बोरामा हाल्ने कार्यक्रम भइसकेछ।
बाँकी बसेको टाउको अब।
यो फेरि किन लिएर आउनुभएको त त्यहाँ?
फेरि उब्रेले।
यो अर्कै ठाउँमा जाने अरे।
ल त्यही हो साथीहरू, सकियो बुङ्गुर काट्ने। कसैलाई बुङ्गुरको मासु चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोस् हो क्या। लास्टमा सबै सकिसक्यो, सबै लगिसक्नु भयो। आया यहाँ नानीको प्रगति हेरौँ, नानीको। हेलो हेर, अरूले रातो लाउँछन्, उसले कालो पैसा साथीहरू, पैसा, मसँग पैसा, अह मसँग पैसा, अह।
हेलो बाजे।
नानी चाहिँ यो पैसा गर्न भनेर पछि लागिरहेछ है यहाँ, यसलाई छुन दिन्न हुन्न। मेरो कपी हेर, मेरो कपी। साथीहरू कति धार्नी भयो भन्दाखेरिमा 33 धार्नी, 33 धार्नी भयो।
दिदी म मामीलाई दिनु।
त्यसको यहाँ पैसा कति छ है म गन्छु एकचोटि।
दिदी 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 मामीलाई दिन्छु।
हजुर एकछिन म गन्छु, पहिला गन्छु साथीहरू, हेरौँ है कति पैसा आएछ। कान्छी लट्टे किट
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 36।
37 2 2 38, 38 थियो होइन, 200 350, 38,350 टोटल पैसा।
यहाँ पनि हेर्नु, यहाँ पनि हेर्नु न।
एक वर्ष बुङ्गुर पाल्यो भने यति भेट्छ। अनि त्यसपछि अझ धेरै भेट्नु पर्ने, हाम्रो चाहिँ थोरै भेट्यो होइन।
अझ धेरै भेट्नु।
अनि त्यसपछि बुङ्गुरको बच्चालाई कति पर्छ भन्नुहुन्छ भने बुङ्गुरको बच्चालाई पर्छ 7,000, ए 7,000। अहिले चाहिँ हामीले चाहिँ कतिमा ल्यायौँ भन्दाखेरिमा 6,000, 5,600, 5,000 ए 6,500मा ल्यायौँ होइन, नत्र 7,000 पुगिसक्यो बुङ्गुरको बच्चालाई चाहिँ। त्यत्रो पर्छ हेर्नु। अनि एक वर्ष पाल्दा यति पैसा आउँछ। अझ धेरै आउनु पर्ने, हाम्रो चाहिँ कहिल्यै बढ्दैन के, मतलब त्यो अझै धेरै पुग्दैन कि। अरूको त कति 50 धार्नी 50 धार्नी पुग्छ साथीहरू, के गर्नु, हाम्रो त पुग्दैन, जति खुवाए पनि पुग्दैन। हाम्रो मेहनत पानीमा जान्छ भन्न नमिल्ने, यतिको त आएकै त हो नि।
मेरो हेर्नु न दिदी, दिदी।
ल ओके, ल साथीहरू त्यही हो, मैले चाहिँ राम्रोसँग भिडियो गर्न पाइनँ। म चाहिँ भित्र थोरै काम परेर भित्र काम गरिरहेको थिएँ, बाहिर चाहिँ बुङ्गुर सुँगुर काटकुट पारेर चाहिँ बोरामा हाल्ने कार्यक्रम सुरु भइसकेछ, जोखेर पनि पुरै। अनि बुङ्गुर चाहिँ किलोमा भन्नुपर्दाखेरिमा चाहिँ कसैलाई चाहिँ धार्नी भनेको थाहा हुँदैन नि त, त्यही भएर किलोको हिसाबमा भन्नुपर्दा चाहिँ कति 84 किलो भएको थियो होइन। अनि धार्नीको हिसाबमा भन्नुपर्दा चाहिँ 33 धार्नी हो भन्नुभएको थियो है। ठ्याक्कै चाहिँ कति हो मलाई थाहा छैन। अनि त्यही हो साथीहरू, आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्नेछ। अनि त्यसपछि भिडियो छोटो भएको छ होला सायद, त्यही भए पनि हेरेर साथ दिनु होला। लङ टाइम पछि भिडियो बनाएको छु साथीहरू, थोरै बिजी भएको कारणले भिडियो बनाउन पाएको छैन मैले। त्यही हो साथीहरू, हेरेर प्रतिक्रिया दिन नबिर्सिनु। एन्ड बाई बाई सबैजनालाई, फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा। And bye bye.